आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सोमबारसम्म 714 पदको टुङ्गो लागेको छ। मार्शल आर्ट तथा म्याराथनका खेलको टुङ्गो लाग्दै गर्दा 200 स्वर्ण, 206 रजत र 301 काँस्यको अन्तिम निर्णय भएको हो। एफएफ क्लबका राजु राईले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत जिम्नास्टिकमा 5 स्वर्ण पदक जितेका छन्। सोमबार पुरुषतर्फ राजुले फ्लोर इभेन्ट्समा स्वर्ण जिते। यस स्पर्धामा एफएफकै दिनेश सुनवारले रजत र प्रदेश 3 का उज्जवल तिवारीले काँस्य जिते। पोमेल हर्समा राजुले स्वर्ण जित्दा एफएफकै रिकेश तामाङले रजत र प्रदेश 3 का त्रिवेद गिरीले काँस्य जिते। राजुले पार्लर बारमा पनि स्वर्ण जिते। यस स्पर्धामा प्रदेश 3 का सत्यनारायण मानन्दरले रजत र प्रदेश 7 का जितेन्द्र चौधरीले काँस्य जिते। अलराउन्डरमा राजुले स्वर्ण जित्दा प्रदेश 3 का सत्यनारायण मानन्दरले रजत र एफएफका विष्णु बाटाले काँस्य जिते। भल्तिङको पुरुषमा प्रदेश 3 का उज्जवल तिवारीले स्वर्ण जित्दा एफएफका राजुले रजत र प्रदेश 3 का त्रिवेद गिरीले काँस्य जिते। महिला फ्लोरमा एफएफकी पिङ्की झाङले स्वर्ण, प्रदेश 3 की तारा शिवाकोटीले रजत र आर्मीकी विदिशा नेउपानेले काँस्य जितिन्। भल्तिङको महिलामा पनि पिङ्की झाङले स्वर्ण हात पारिन्। महिला अलराउन्डरमा प्रदेश 3 की तारा शिवाकोटीले स्वर्ण तथा टिम स्पर्धाको पुरुषमा एफएफले स्वर्ण जित्यो। सेपा कताक्रो प्रतियोगितामा समावेश चारै स्पर्धाको उपाधि आर्मीले जितेको छ। बर्दियाको गुलरियामा सम्पन्न पुरुष डबल्सको अन्तिम फाइनलमा आर्मीले प्रदेश 3लाई 21-17 र 21-12 को सोझो सेटमा पराजित गर्यो। आर्मी क्लब प्रतियोगिता अन्तर्गत एथलेटिक्समा टिम च्याम्पियन बन्न सफल भयो। एथलेटिक्समा आर्मीले सर्वाधिक 21 स्वर्ण, 12 रजत र 8 काँस्य पदक हात पार्यो। समग्रमा सोमबारसम्म नेपाल आर्मी क्लबले 87 स्वर्ण, 55 रजत र 44 काँस्य सहित 186 पदक हात पार्दै आफ्नो अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको एपीएफले 35 स्वर्ण, 36 रजत र 44 काँस्य सहित 115 पदक जितेको छ। तेस्रो स्थानमा रहेको नेपाल पुलिस क्लबले 33 स्वर्ण, 33 रजत र 32 काँस्य सहित 98 पदक जित्दा चौथो स्थानमा रहेको प्रदेश नम्बर 3ले 16 स्वर्ण, 24 रजत र 39 काँस्य सहित 79 पदक हात पारेको छ। प्रदेश नम्बर 5ले 7 स्वर्ण, 17 रजत र 33 काँस्य सहित 57 पदक हात पार्दा सुदूरपश्चिम प्रदेशले 7 स्वर्ण, 5 रजत र 19 काँस्य सहित 31 पदक हात पार्यो। गण्डकी प्रदेश र प्रदेश नम्बर 2ले समान 6-6वटा स्वर्ण जितेका छन्। प्रदेश नम्बर 1ले 4 स्वर्ण हात पार्दा एनआरएनले पनि समान 4 स्वर्ण नै जित्न सफल भयो।